आमामामा डेन्जर छ यार। आमामामा ल हेर्नुहोस् त, अरे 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 अरे, ल हेर्नुहोस् त, ए बाटो पनि पुरै लगेको रहेछ नि त। हेर्नुहोस् त, यो बिरिङ पुल है, हामीले देख्न सक्छौँ। एकदमै जीर्ण अवस्थामा छ यो। बर्खाले गर्दाखेरि पुलहरू लानु आँटेको रहेछ यहाँ पनि हेर्नुहोस् है। अब यस्तो बाटो गएर खोलै खोला हो दाइ, बाटो खोलै खोला हो, यसै यसै। ल हेर्नुहोस् त माई पुलको अवस्था, यो हुलाकी राजमार्गको माई पुलको अवस्था। त्यो पुल तरेर हामी जानुपर्ने हुन्छ। Hello everyone, welcome back to the channel. फेरि तपाईहरुलाई नयाँ भ्लगमा स्वागत गर्दछु। आजको भ्लगमा चाहिँ तपाईहरुलाई नयाँ रुट, यो हुलाकी राजमार्गको स्टार्टिङ पोइन्ट पूर्वको सुरुवाती बिन्दुदेखि चाहिँ म तपाईहरुलाई यो हुलाकी राजमार्ग देखाउनेछु। आजको भ्लगमा चाहिँ तपाईहरुलाई हुलाकी राजमार्ग लगेर देखाउनेछु। कति तपाईलाई मेन हाइवे, नेसनल हाइवे मात्र घुमाउनु होइन त, आज हुलाकी राजमार्गको अवस्था कस्तो छ त्यो पनि हामी हेर्नेछौँ। अहिले हामी भद्रपुरमा छौँ है साथीहरू। यो अगाडि देखिरहनु भएको चाहिँ यो चाहिँ हुलाकी राजमार्गको स्टार्टिङ पोइन्ट हो, जहाँबाट चाहिँ पूर्वबाट हुलाकी राजमार्ग स्टार्ट भएको छ। यो देख्न सक्नुहुन्छ यहाँ, यो हुलाकी राजमार्गको स्टार्टिङ बिन्दु है। यहाँ देख्न सक्नुहुन्छ, यहाँदेखि चाहिँ सुरु भएको छ हुलाकी राजमार्ग। अब अहिले अलिकति रात पनि पर्ला पर्ला जस्तो भएको छ। पहिला पनि मैले भ्लग यहाँको बनाएको हो है। अहिले समय भएको छ 5 बजेको छ। अलिकति दिन लामो भएको कारणले गर्दाखेरि म यो बाटो हिँडिरहेको छु, किनभने अलिक अगाडि चाहिँ पुलहरू बनाउँदैछ, पुलहरू कति बनिएको छैन भन्ने पनि सुनिरहेको छु। माईको पुल चाहिँ तपाईँको बाँसको पुलबाट तर्नुपर्ने भन्ने पनि सुनेको छु मैले। त्यति बेला म एकदमै माईको पुलमा चाहिँ झुकेर म फसेको पनि थिएँ क्या त्यति बेला। अहिलेको बाटो कस्तो के बनाएको छ त्यो हामी आज हेर्नेछौँ। यो हुलाकी राजमार्ग चाहिँ यो पूर्वको भद्रपुरदेखि सुरु भएर पश्चिम कहाँसम्म पुगेको छ त्यो चाहिँ थाहा भएन, तर म विराटनगरसम्म चाहिँ पुगेको छु है। आजको भ्लगमा म कहाँसम्म पुग्नेछु त्यो तपाईँहरूलाई देखाउँदै हिँड्नेछु। अन्तिमसम्म भिडियो हेर्नु नबिर्सिदिनु होला है। ल हेर्नुहोस्, हुलाकी राजमार्गमा चाहिँ अहिले एकदमै सुनसान अवस्था पनि हुन्छ क्या हिँड्नुको लागि। यहाँ देख्न सक्नुहुन्छ है, एकदमै फ्री क्या, त्यति धेरै भिडभाड हुँदैन। किनभने अहिले तपाईँको नेसनल हाइवेमा चाहिँ यो एसियन हाइवेको कामहरू तीव्र रूपमा बनिने क्रममा छ नि त, त्यही भएर पनि धुलाम्य बाटो छ, एकदमै ढिलो पनि हुन्छ, हिँड्नको लागि जाम हुन्छ है। त्यो भएर चाहिँ तपाईँहरूले यो हुलाकी राजमार्ग पछ्याउनु भयो भने एकदमै छोटो र छरितो बाटो छ है। यो चाहिँ ठाउँ ठाउँमा अलिकति बाटोहरू यस्तो छ है, कलपटहरूको ठाउँमा चाहिँ कुनै कुनै ठाउँमा अलिअलि बिग्रेको बाटोहरू पनि छ। यहाँ देख्न सक्नुहुन्छ चिया बगान, रमाइलो दृश्य रहेछ यार चिया बगान। हेर्नुहोस् त ल, घाम डुब्न आँटेको छ अगाडि। अलिकति घामले चाहिँ एन्टी लाइट परिरहेको होला है साथीहरू भिडियोमा चाहिँ। ल हेर्नुहोस्, ठाउँ ठाउँमा यसरी पुलहरू बनिएको अवस्था छ। यो कहाँ हो? हल्दीबारी गाउँपालिका रहेछ है साथीहरू। ल ल हेर्नुहोस् है, बिस्तारै हिँड्नुहोस् है। कुनै कुनै ठाउँ चाहिँ यस्तो छ है, चिप्लिन्छ है साथीहरू, बाइकहरू चिप्लिने सम्भावना हुन्छ गिटीमा, एकदमै होसियार गरेर कुदाउनु होला। ल हेर्नुहोस् त, A1 छ, A1, A1। ल हेर्नुहोस्, हुलाकी राजमार्ग हामी हिँडिरहेका छौँ है। यो पूर्वदेखि सुरु भएको हुलाकी राजमार्गदेखि सुरुवात गरेर म हिँडिरहेको छु। म उल्लाबारीदेखि चाहिँ झरेर हुलाकी राजमार्ग हुँदै विराटनगर पुगेको पनि छु होइन। त्यो भ्लग तपाईँहरूले हेर्नुभएको छैन भने हेर्नु होला, त्यसमा पनि मजाले मैले देखाएको छु तपाईँहरूलाई। ल हामी यहाँ पुग्यौँ है, आइपुग्यौँ है साथीहरू। यो कुन ठाउँ हो? ल हेर्नुहोस् है साथीहरू, यस्तो छ है हुलाकी राजमार्ग। एकदमै भद्रपुर सुरुवाती बिन्दुबाट म सुरु गरेर मैले तपाईँहरूलाई देखाइरहेको छु।
देख्न सक्नुहुन्छ यति सुन्दर बाटो छ। आमामामा, माई चाहिँ मैले बेलैमा तर्नुपर्ने हुन्छ क्या, नभए राति भएपछि त्यो बाटो देखिँदैन क्या कता कता हो। अस्ति नै म भुलेर बालुवामा यस्तो फसेँ, म कस्तरी निस्किएको छु क्या राति अँध्यारोमा। त्यही भएर म छिट्टो हिँडिरहेको छु फास्ट। ल हेर्नुहोस् त, यहाँ त बजार लागिरहेको रहेछ है साथीहरू। कुन ठाउँ हो यो? हम्स जस्तो लाग्यो यार साथी, झन्डै यार होइन रहेछ हम्स चाहिँ क्या। अलिकति भिडभाड बच्चा बच्चीहरू हिँड्ने रहेछ है साथीहरू। कुनै कुनै ठाउँ बजार एरियाहरूमा चाहिँ एकदमै होसियार हुनु होला। ल यो हुलाकी राजमार्ग चाहिँ तपाईँको बनेको धेरै भयो होइन, तर पुलहरू चाहिँ कम्प्लिट नभएको चाहिँ वर्षौँ भइसक्यो क्या। बाटो चाहिँ बनेको धेरै वर्ष भइसक्यो यो। यहाँ तपाईँको है प्रायः चाहिँ हुलाकी राजमार्गबाट चाहिँ यातायातहरू त्यति हिँड्दैन क्या यो एरियाबाट चाहिँ। मेन हाइवे नै खोज्छ, मेन नेसनल हाइवे नै पक्रिन्छ मान्छेहरूले। तर यो बाटो चाहिँ एकदमै सर्टकट चाहिँ सर्टकटै छ है साथीहरू। बजार एरियामा चाहिँ एकदमै स्लो गर्नुपर्छ है साथीहरू। अहिले चाहिँ हामी बाह्रदशी गाउँपालिकामा प्रवेश गरेका छौँ है। यो देखिराख्नु भएको मकै फलिरहेछ, मकैको सिजन भयो, मान्छेहरूले मकै रोपिरहेछ। यो देख्नुभएको चाहिँ बाह्रदशी गाउँपालिका पर्दछ है साथीहरू। ल हेर्नुहोस् त मकै, आमा कति मजाले हरियो भएको मकै, कति मजाले फस्टेको क्या यो एरियामा। ल हेर्नुहोस् त मकै, अदुवा पुल, अदुवा पुल, अदुवा पुल साथीहरू। पहिला म झुकेको बाटो यही जस्तो लाग्छ साथीहरू। यता गएको थिएँ क्या म, बाटो चाहिँ यता हो त्यस्तै लाग्यो मलाई, यता गएको थिएँ क्या, यो बाटो हो क्या भन्नु चाहिँ, यता गएको थिएँ क्या म, मलाई थाहा भयो अहिले चाहिँ। ल हेर्नुहोस् साथीहरू, यस्तो छ बाटो यस्तो। ल हेर्नुहोस् त, ल यो ठाउँ कुन ठाउँ आयो साथीहरू? यहाँदेखि लेफ्ट टर्न जस्तो लाग्यो क्या मलाई चाहिँ, त्यस्तो लाग्छ है। दाजु माई खोला कताबाट निस्किने हो? हजुर
अनि त्यहाँबाट एउटा पहिलो यस्तो पिच बाटो मोडिन्छ।
हजुर, ल thank you.
जाने बेला मोडिन्छ, एउटा स्कुल छ यतापट्टि, त्यहाँबाट पश्चिम जानु।
हो हुन्छ, धन्यवाद। ल राजवंशी चोक गाइज, यो देख्न सक्नुहुन्छ। यहाँदेखि यस्तो चाहिँ हो है बाटो। मलाई पहिला पनि यो थाहा थियो, तर पनि मैले सोधेको हो क्या, यताबाट लाग्नुपर्छ भन्ने कुरो चाहिँ थाहा थियो क्या मलाई, र पनि कन्फ्युजन भयो कि भनेर एकचोटि सोधिदिएको। ल हेर्नुहोस् है, यस्तो छ है साथीहरू बाटोहरू। अलिकति म्यापमा हिँड्दा पनि हुन्छ साथीहरू हिँड्नु चाहिँ, तर मैले म्याप अन गरेको छुइनँ, त्यस्तो गाह्रो पर्दैन भनेर मैले म्याप अन गरिनँ, त्यही भएर। हुलाकी राजमार्ग विराटनगर जाने हो क्या। मेरो मिटर काम गरिरहेको छैन जस्तो लाग्दैछ। आहा, कति राम्रो बाटो यार, आम्मामामा। ल हेर्नुहोस् त, वाह, बबाल छ, बबाल बबाल बबाल। हुलाकी राजमार्ग एवान छ बाटो, एवान साथीहरू। यो बाटो आउनुहोस् है, कुनै केही तपाईँको समस्या छैन। समस्या भएको बाटोहरू म देखाउने छु तपाईँहरूलाई। रङ्गेली चाहिँ यहाँबाट 45 किलोमिटर रहेछ यार गाइसहरू। बोल्दा बोल्दा एकदमै स्विच अफ भइरहेछ, ह्याङ भइरहेछ, मेरो के भइरहेछ मलाई पनि थाहा भइरहेको छैन मेरो गोप्रो है। अब यहाँबाट चाहिँ बाह्रदशी गाउँपालिका सकिएको छ है साथीहरू, यहाँबाट बाह्रदशी सकिएको छ। यो बिरिङ पुल है हामीले देख्न सक्छौँ, ए एकदमै झुर्न अवस्थामा छ यो। यी बर्खाले गर्दाखेरि पुलहरू लानु आँटेको रहेछ यहाँ पनि हेर्नुहोस् है। यो बर्खामा चाहिँ यो पुल पनि लान्छ जस्तो छ यार साथीहरू, हेर्दाखेरि चाहिँ। त हेर्नुहोस् है, बिरिङ पुल तपाईँहरूलाई देखाइरहेको छु। यस्तो छ, बनाउने कामहरू गरिरहेको रहेछ है, मर्मतको कामहरू चलिरहेछ है, देख्न सक्नुहुन्छ। ए यस्तो रहेछ है साथीहरू, चौधरी टोल रहेछ है यो चाहिँ साथीहरू, हेर्नुहोस् है। चौधरीहरूको बसोबास चाहिँ बढी मात्रामा भेटिन्छ यो एरियामा चाहिँ। ल देख्न सक्नुहुन्छ। अहिले हामी बिरिङ खोला क्रस गरेर हामी लागिरहेछौँ अगाडि। अब लगभग झापा बजार हामी आउन आँटेको छौँ। झापा बजार आइएपछि चाहिँ ठ्याक्कै अगाडि, त्यसको अगाडि चाहिँ पुल छ क्या, माई पुल। त्यही क्रस गर्नु चाहिँ अलिकति अप्ठ्यारो हो साथीहरू। राति चाहिँ यसरी गाईबस्तुहरू आउँछ है साथीहरू, एकदमै होसियार हुनुपर्छ। ल झापा बजार है, यो चाहिँ सुरुङ्गादेखि सिधै तल लाग्नुभयो भने यहाँ आइन्छ क्या। सुरुङ्गादेखि सिधै तल आउँदाखेरि चाहिँ यहाँ आइपुगिन्छ साथीहरू। यहाँ त बाटो पनि ठुलो रहेछ नि त। अहिले हामी झापा बजारमा आइपुगेका छौँ साथीहरू। यो देखिनु भएको चाहिँ झापा बजार। अब अलग अगाडि बजार छ। ल हेर्नुहोस् त, मेरो रेकर्ड भइरहेछ छैन होइन, त्यो पनि केही थाहा छैन है साथीहरू, कस्तो छ रेकर्ड भइरहेछ छैन, ह्याङ हुँदै अफ हुँदै आफै अफ भइरहेछ, रेकर्ड भइरहेछ होइन, त्यही त के भइरहेछ मेरो गोप्रो पनि साथीहरू। ल हेर्नुहोस् झापा बजार। अहिले हामी झापा बजार आइएको छ। यो सुरुङ्गादेखि सिधै तल लागेर आउनुभयो भने यहाँ आइपुग्न सकिन्छ है। ल हेर्नुहोस्, यहाँ ठुलो मार्केट छ है। ल ए मार्केट लागिरहेछ, ठुलो रहेछ यार झापा बजार पनि, देख्न सक्नुहुन्छ। माछै बढी पाउने रहेछ क्या, माछा त यहाँबाट पो लानुपर्ने रहेछ त यार, मैले उतैबाट ल्याएँ भद्रपुरदेखि यार। हत्तेरिका। पहिला चाहिँ यहाँ मुनिबाट गइन्थ्यो, गएको मलाई याद छ है। अहिले चाहिँ अब ल हेर्नुहोस् है साथीहरू, मैले देखाइरहेको छु तपाईँहरूलाई। यो पुल बनाएकै थिएन कि अगाडि पनि।
चाहिँ अब यही पुल है। अब यहाँबाट चाहिँ हामी कताबाट जाने हो के हो, अब यहीँ अगाडि पुल छ जस्तो लाग्दैछ मलाई। खोलाको किनारहरू लगभग आइएको जस्तो छ। माई खोला कि होइन हौ साथीहरू? ए यहाँ होइन रहेछ अझै हो नि, यहीँबाट त हो, यहीँबाट हो ए साथीहरू। ल हेर्नुहोस्, यस्तो छ, यस्तो छ, देख्न सक्नुहुन्छ। अब यस्तो बाटो गएर खोलै खोला हो दाइ बाटो, ए खोलै खोला हो। यसै यसै कस्तो छ बाटो? हो ल हुन्छ हुन्छ। ल है साथीहरू, यस्तो छ है साथीहरू, खोलाको बाटो हिँड्नुपर्ने छ अलिकति। यस्तोमा अलिकति मलाई चाहिँ अप्ठ्यारो लाग्छ क्या साथीहरू कुदाउनु यो बालुवातिर नि। वाह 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 वाह, यस्तो छ बालुवा। अनि यार एकदमै स्लिप खान्छ क्या साथीहरू। ए तेरो बलुवा पनि खतरा बलुवा रहेछ नि त हो। यो माई पुलको अवस्था यस्तो छ, बनिएको छैन अहिलेसम्म पनि साथीहरू। म पहिला यताबाट गएको क्या, बिर्सेछु क्या यो बाटो। आमामा त्यहाँ यस्तो बलुवामा म फसेको छु साथीहरू, एकदमै फसेको छु क्या त्यहाँ बलुवामा, कस्तुरी निस्केको छु नि हौ म। हेट। ल हेर्नुहोस् यस्तो छ है साथीहरू। ए यस्तो छ साथीहरू, बलुवा चाहिँ एकदमै रहेछ यार, बलुवामा स्लिप खाइहाल्छ क्या। ल हेर्नुहोस् त यो, अनि राति भएको भए कस्तो अप्ठ्यारो हुन्थ्यो यहाँ कुदाउनु। दाइ बाटो यतै हो? ल हेर्नुहोस् त, ल हेर्नुहोस् त माई पुलको अवस्था, यो हुलाकी राजमार्गको माई पुलको अवस्था। त्यो पुल तरेर हामी जानुपर्ने हुन्छ साथीहरू। अहिले बजेको छ 43 भयो, अच्छा 5:43, म 5 बजी हिँडेको। माई पुल क्रस गर्दाखेरि 5:43 भएको छ साथीहरू। हेट तेरिका, बाटो त खत्तम रहेछ हो, धुलो हेर्नुहोस् त कि। आमामामामा, के पैसा दिनुपर्ने हो भाइ? कति पैसा? 50 रुपियाँ होइन? हाँ 50 काट न, म अस्ति पनि हिँडेको हो त, अनि कहाँ 100 भन्छ यार। ल 50 काट, 50 काट न। पहिला त पारी नै निस्किन्थ्यो होइन र? हाँ बाटो पारी नै उताबाट निस्किन्थ्यो त पहिला त होइन? ल है साथीहरू, ल आमामामामा यस्तो छ हौ साथीहरू। आमामामा डेन्जर छ यार। आमामामा ल हेर्नुहोस् त, अरे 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 ओ जाउँ है भाइ, हेट तेरिका, खतरा खतरा तर यार, खतरा यार खतरा, हट। ल हेर्नुहोस् है, यो बाँसबाट यहाँबाट तरेको चाहिँ 100 रुपियाँ रहेछ, मलाई चाहिँ 50 रुपियाँ काट भन्दा मानेन, 80 रुपियाँ चाहिँ काट्यो है साथीहरू। अरे बोर्ड पनि थियो रहेछ त यहाँ, हो कान्छा। ल हेर्नुहोस् त, यस्तो छ बाटो। आमामामा। अनि यो पुलको एरिया चाहिँ एकदमै अप्ठ्यारो बाटो छ है साथीहरू। यो पुल क्रस गरेपछि चाहिँ अरू ठाउँ त्यस्तो केही अप्ठ्यारो छैन, देख्न सक्नुहुन्छ। वा ल हेर्नुहोस् त है, ए बाटो पनि पुरै लगेको रहेछ नि त, हेर्नुहोस् त है, खोलाले यस्तो छ। अनि खोलाले पुरै बाटो पनि लगेको। ल अब हामी क्रस गरियो साथीहरू, मेन अप्ठ्यारो बाटो देख्न सक्नुहुन्छ, अप्ठ्यारो बाटो देख्नुभयो होला। अब हामी अलिकति अगाडिदेखि सिधै लाग्छौँ माथि उत्तरतर्फ, हाइवे निस्किन्छौँ है। अब यहाँदेखि चाहिँ हामी यसो भित्र पसेर जान्छौँ है, यसो भित्र लागेर चौरी हो यो, चौरीदेखि चाहिँ यसो भित्र लागेपछि शिवशताक्षी नगरपालिका झिलझिले पुग्न सकिन्छ। यहाँबाट झिलझिले कति कति किलोमिटर लेखेको रहेन रहेछ यहाँ है। मेरो गियरै डाउन हुँदैन क्या। ल अब हामी यहाँबाट सिधै लाग्छौँ, सिधै सिधै यही बाटो नछोडी गयो भने झिलझिले बजार पुगिन्छ है साथीहरू। धानगाडा, अरे धानगाडा धानगाडा धानगाडा। ल साथीहरू, मेन हामीले यो हुलाकी राजमार्ग छोडेर मेन हाइवेतर्फ लागिरहेछौँ। महेन्द्र हाइवे, नेसनल हाइवे, पूर्व पश्चिम राजमार्ग हामी यहाँबाट लाग्नेछौँ साथीहरू। यहाँबाट चाहिँ अघि मैले छोडेको बाटोबाट सिधै जानुभयो भने विराटनगरतर्फ लाग्न सक्नुहुन्छ तपाईँ है। ल यस्तो दामी हाइवे छ अब यो बाटो पनि है साथीहरू। हामी लगभग हाइवे निस्कन निस्कन आँटेको छौँ। यो बाटो देखिराख्नु भएको छ यहाँ अगाडि, यहाँदेखि नै होला सायद। यहाँदेखि यसो भित्र लाग्यो भने चाहिँ, यता भित्र लाग्यो भने चाहिँ शिवगञ्ज जान सकिन्छ है, शिवगञ्ज बजार। यहाँबाट चाहिँ यहाँबाट यसो भित्र शिवगञ्ज पर्छ, यता चाहिँ सिधै झिलझिले है। ल।
हामी अब लगभग झिलझिले आइपुग्नै आँटेको छौँ। ल अहिले हामी धाउले चोक है, धाउले चोक हामी आएको छौँ। यताबाट सिधै लाग्नु भयो भने लालजोडातर्फ पुगिन्छ। धाउले चोक देख्न सक्नुहुन्छ। यताबाट चाहिँ तपाईँको ब्याङ डाँडा निस्किन सकिन्छ यो बाटोबाट चाहिँ। ल हेर्नुहोस्, अब झिलझिले अलिकति अगाडि मात्र हो। यहाँ अब लालजोडा स्कुल यहाँ अगाडि, त्यस पछाडि झिलझिले साथीहरू, अनि हाइवे हामी निस्किन्छौँ। ल हामी झिलझिले आइएको छ। यो झिलझिले मावि माध्यमिक विद्यालय यो देख्नुहुन्छ। यता झिलझिलेको water kingdom park and resort, यहाँ तपाईँ आउन सक्नुहुन्छ। यो water kingdom park and resort हो यो झिलझिलेको। बबाल छ, बबाल, आउनु होला, स्विमिङ गर्नु होला। ल झिलझिले हेर्नुहोस् है साथीहरू, म झिलझिले आइपुग्दाखेरि ठ्याक्कै 6 बजेको छ, 1 घन्टा लाग्यो क्या ठ्याक्कै। भद्रपुरदेखि हुलाकी राजमार्ग हुँदै म आएको छु है, ठ्याक्कै 1 घन्टा लाग्यो क्या यहाँ आउँदाखेरि। अलिकति अँधेरो भए पनि भयो होइन, त्यही भएर पनि अलिकति छिटो नै आइन्थ्यो होला। ल हेर्नुहोस्, अब म हाइवे निकालेर देखाउँछु है तपाईँहरूलाई, झिलझिले हाइवे। ल सिधै अगाडि देख्नुहुन्छ हाइवे, अगाडि निस्केको छौँ है हामी, नेसनल हाइवे निस्केको छौँ, महेन्द्र राजमार्ग। ल आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। भद्रपुरदेखि सिधै हुलाकी राजमार्ग हुँदै म झिलझिले हुँदै नेसनल हाइवे निस्केको छु साथीहरू। ल हेर्नुहोस् है, ल हामी यहाँ आइएको छ, यो चाहिँ नेसनल हाइवे। ल आजको भ्लग तपाईँहरू समक्ष यहीँ समाप्त गर्न चाहन्छु है, र फेरि तपाईँहरू समक्ष नयाँ भ्लग लिएर उपस्थिति हुने नै छु। त्यतिन्जेलको लागि तपाईँहरूको दिन शुभ रहोस्। Enjoy everyday life, have fun, stay safe. Okay, bye bye.